राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, हामीले प्रधानमन्त्रीको राजीनामा मागेका छैनौँ। बालेन शाहको चौतर्फी हाई हाई, प्रत्येक कदममा जनताको साथ भन्छन् बालेन प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। यसैको नतिजा आज सार्वजनिक गरिँदै कसरी हेर्न सकिन्छ त यस विषयवस्तुमा पूरा जानकारी। प्रधानमन्त्रीले अभिव्यक्ति दिएकै कारण राजीनामा दिनु पर्दैन, गठबन्धनको भनाई। एमाले सांसदको अवरोधपछि राष्ट्रिय सभा बैठक स्थगित। नेपाली विद्यार्थी विदेशमा पढ्न जाने अस्वाभाविक आकर्षण बढेको छ, विश्वविद्यालयहरू गम्भीर हुनुपर्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशीमा उद्धव थापाले 4:30 बजे मुख्यमन्त्रीमा दाबी पेश गर्ने, राप्रपाले गरेन समर्थन। बागमती किनाराका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन निर्देशन। प्रधानमन्त्रीको स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ, केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस महामन्त्री शर्मा भन्छन्, प्रधानमन्त्रीले गलत बोल्नुभयो। प्रचण्डबारे मनिष झाले भने, कस्तो व्यक्तिलाई मत दिएछु, लाज लागिरहेको छ। 1xBet प्रकरण, 8 जना कलाकारमाथिको अनुसन्धान सकेर प्रहरीले बुझायो प्रतिवेदन। प्रचण्डले भारतको सहयोगमा प्रधानमन्त्री बने भन्नुभएको छैन, नारायण काजी श्रेष्ठको भनाई। कोशीको सरकारमा आज थापाले दाबी पेश गर्ने। ललिता निवासमा जोडिएका 3 आरोपितको निवेदन आज हेर्न नमिल्ने। प्राधिकरणका महानिर्देशक अधिकारीलाई पर्यटन मन्त्रीको दोस्रो स्पष्टीकरण। 5 महिनामै सक्रिय राजनीति त्यागेको एलिजा गौतमको घोषणा। उपभोक्ता समितिका अध्यक्ष कुटेको अभियोगमा कास्कीका वडाध्यक्ष पक्राउ। प्रधानमन्त्रीको राजीनामा माग्दै आज पनि एमाले गरियो राष्ट्रिय सभा अवरोध। भावनात्मक अभिव्यक्तिलाई बङ्गाएर राजनीतिकरण गर्नु दुखद भएको प्रधानमन्त्रीको सचिवालयको भनाई। संविधान च्यात्न सम्भव छैन, 5 बजेपछि हाम्रो पालो आउँछ, हिक्मत कार्कीको भनाई। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा मेघगर्जन सहित भारी वर्षाको सम्भावना। यस लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले आफूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा नमागेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद झाले आफूहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग लागेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नमागेको बताएका छन्। उनले प्रधानमन्त्री दाहालको अभिव्यक्ति सांसद लोकतन्त्र र निर्वाचन प्रक्रियालाई अवहेलना गर्ने गरी आएको भन्दै यसप्रति रासपाको प्रश्नहरू रहेको र सोही प्रश्नका लागि सांसद बैठकमा उठेको स्पष्ट पारेका छन्। उनले आफूहरूलाई प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आफूहरूको आशंका रहेको भन्दै सोही विषयमा स्पष्ट हुन चाहेको पनि उल्लेख गरेका छन्। उनले भने, हामीले प्रधानमन्त्रीको राजीनामा मागिरहेका छैनौँ, केही कुराहरूमा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरालाई प्रधानमन्त्रीले आएर स्पष्ट पारिदिनुपर्छ। प्रधानमन्त्रीले सार्वभौम सदन र यसको राजनैतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ। त्यो अभिव्यक्ति भावनात्मक रूपमा यतिकै आएर उहाँले विवेक गुमाएर बोल्नुभएको हो कि कुन तर्कले बोल्नुभएको हो, त्यो स्पष्ट पार्न चाहन्थ्यौँ, तर हामीले बोल्ने मौका पाएनौँ। उनले मिडियाले रासपालाई एमाले गर्ने गतिविधिसँग जोडेर हेर्ने गरेको प्रति असन्तुष्टि व्यक्त पनि गरेका छन्। उनले आफूहरूको फरक पहिचान र सिद्धान्त रहेको उल्लेख गर्दै फरक दलको परिचय साथ आफूहरू सांसदमा रहेको पनि स्पष्ट पारेका छन्। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा आज सार्वजनिक गर्ने भएको छ। बोर्डले नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुर्याएको र आज बेलुकासम्म नतिजा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिका परीक्षाको काम सकिएपछि प्राविधिक काम पनि झन्डै सम्पन्न भइसकेको, नम्बर कम्प्युटरमा चढाउने, सम्परीक्षण गर्ने, रुजु गर्ने, लगायतका प्राविधिक कार्य भइसकेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, एसीको नतिजा आज बेलुकासम्म सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेका छौँ। प्राविधिक समस्या नआए आजै नतिजा सार्वजनिक हुन्छ। प्राविधिक समस्या आए मात्रै भोलि पुग्ने हो, अन्यथा नतिजा आजै सार्वजनिक हुन्छ। त्यसकै तयारीमा हामी जुटेका छौँ, उनले जानकारी दिएका छन्। बोर्डले अन्तिम पटक 2072 सालको पद्धति अनुसार नतिजा प्रकाशित गर्ने निर्णय गरिसकेको छ। दर्शक महानुभाव, यसै गरी सत्ता गठबन्धनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहिबार आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले कुनै बेलाको प्रसङ्गमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु असंसदीय भएको निष्कर्ष गठबन्धनले गरेको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको राजीनामा नै माग्ने निर्णय सांसदीय दलको निर्णयबाट गरेको भन्ने कुरा आयो। एउटा त यो निर्णय असंसदीय निर्णय हो। सांसदीय अभ्यासमा प्रधानमन्त्रीले बोलेको कुरालाई कसैलाई आपत्ति भयो भने सदनमा आवाज उठाउन पाइन्छ, तर उहाँहरूबाट हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन राजीनामा माग गर्ने निर्णय भएको छ। हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गरेका छौँ र सांसद फेस गर्ने निर्णय गरेका छौँ। बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा आज बेलुका 5 बजेसम्म नेपाली काङ्ग्रेस कोशी प्रदेश सांसदीय दलका नेता उद्धम थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्न सङ्घबाट निर्देशन दिएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय सभाको आज बिहिबारको बैठकमा नेकपा एमालेका सांसदहरूले अवरोध गरेपछि बैठक स्थगित भएको छ। बैठक सुरु हुनसाथ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले दलका सांसद भैरव सुन्दर श्रेष्ठलाई बोलाउनका लागि अनुमति दिनुभयो। सांसद श्रेष्ठले केही दिन पहिलाको एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति राष्ट्रियताहीन विपरीत रहेको आरोप लगाउनुभयो। उहाँले प्रधानमन्त्रीको भनाइ गलत भएको तर्क गर्दै त्यसविरुद्ध विरोध गर्ने आफ्नो सांसदीय दलको निर्णय भएको पनि बताउनु भएको छ। सभाध्यक्ष तिमिल्सिनाले पटक पटक एमालेका सांसदहरूलाई आसन ग्रहण गर्न आग्रह गर्नुभयो, तर सांसदहरूले उभिएर विरोध जनाइरहे। सभाध्यक्ष तिमिल्सिनाले प्रधानमन्त्रीलाई बोलाएर उहाँको धारणा सुन्ने वातावरण बनाउने र बजेटको संवेदनशीलतालाई ध्यानमा राखेर बैठक सञ्चालनका लागि आग्रह गर्नुभएको थियो, तर एमाले सांसदहरूले विरोध जनाइरहेपछि सांसद बैठक स्थगित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक भोलि शुक्रबार दिउँसो 12:30 बजे राखिएको छ। दर्शक महानुभाव, यसै गरी काठमाडौँका सुकुम्बासी बस्ती 6 महिनाभित्र हटाउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको विकास तथा पूर्वाधार समितिले यस्तो निर्देशन दिएको हो। बागमती नदी र यसका सहायक नदीहरूको जलधार क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूको 6 महिनाभित्र व्यवस्थापन गरी खाली गराउन सहरी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। समिति सचिव उदय कुमार भण्डारीले हामीसँग भनेका छन्। दर्शक महानुभाव, यसै गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण नभई राजीनामा नै चाहिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूले सोधेको प्रश्नमा जवाब दिँदै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीले राष्ट्रिय स्वाभिमान स्वाधीनता विपरीत अभिव्यक्ति दिएका कारण राजीनामा दिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीले राम्रो काम त गर्दै गर्नु भएन, नराम्रो काम गर्दै गर्दै आएर अब त राष्ट्रिय स्वाभिमान र स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, सांसदमाथि घोर अपमान यस्तो खालको अभिव्यक्ति दिनुभयो, जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ, केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्रीले स्पष्टीकरण दिन्छु भन्नुभएको छ नि भन्ने पत्रकारको प्रश्नमा ओलीले भने, हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहिन्छ। भारतीय नागरिक प्रीतम शाहको पुस्तक विलोचनका क्रममा सोमबार प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंहले पटक पटक भारत भ्रमण गरेको अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको अपमान भएको भन्दै एमाले उनको राजीनामा माग गर्दै सांसद अवरोध गरेको थियो। दर्शक महानुभाव, यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दुई दुई पटक विश्वासको मत दिएकोमा लाज लागेको बताएका छन्।
बुधबार संघीय सांसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै उनले प्रतिनिधि सभामा आफूहरूको मतले प्रधानमन्त्री बनेका प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन कोही व्यक्ति पटक पटक दिल्ली गएको भन्ने अभिव्यक्ति दिँदा लाज लागेको बताएका हुन्। मलाई लाज लागिरहेको छ, मैले यस्तो व्यक्तिलाई मत दिएको रहेछु, त्यो पनि दुई दुई पटक, जसले भावनामा बगेर त्यसरी बोल्नुहुन्छ कि म को भएर बोल्दैछु, सम्मानीय प्रधानमन्त्री भएर मैले कसरी बोल्ने, के बोल्ने, के नबोल्ने भन्ने बिर्सनु हुँदो रहेछ, सांसद झाले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार भारतीय नागरिक सरदार प्रीतम सिंहको पुस्तक विलोचनका क्रममा प्रीतम सिंह आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। दर्शक महानुभाव, यसै गरी जिल्ला प्रहरी परिसर काठमाडौँले 1xBet प्रकरणमा पक्राउ परेका 8 जना कलाकार र युट्युबरमाथिको अनुसन्धान सकेको छ। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी सीताराम रिजालले अनुसन्धान सकेर प्रतिवेदन बुधबार सरकारी वकिल समक्ष बुझाएको बताएका छन्। प्रहरीले अनुसन्धानपछि सरकारी वकिललाई यस्तो राय दिएको छ भन्ने खुलाएका छैनन्। सरकारी वकिलले प्रतिवेदन अध्ययन गरेर अदालतमा अभियोग पत्र दर्ता गर्नेछन्। दर्शक महानुभाव, यसै गरी आफूहरूलाई गैर कानुनी रूपमा पक्राउ गरेको दाबी सहित अदालत गएका ललिता निवास जग्गा अनियमितता प्रकरणका 3 आरोपीहरूको निवेदन आज बिहिबार पनि सुनाइ नहुने अवस्थामा पुगेको छ। मेनबहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले पेश गरेको बन्दी प्रत्यर्पणको निवेदन बिहिबार न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासमा परेको थियो। न्यायाधीश रेग्मीले ललिता निवासको जग्गा अनियमितताको मुद्दा हेर्न मिल्दैन, उनी ललिता निवासको जग्गा खरिद बिक्रीमा जोडिएका छन्। दर्शक महानुभाव, यसै गरी नेपाल नागरिक उडान प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले दोस्रो स्पष्टीकरण सोधेका छन्। पहिलो स्पष्टीकरणको जवाब अधिकारीले नदिएपछि के कति कारणले जवाब नदिएको हो भन्ने बेहोराको दोस्रो स्पष्टीकरण मन्त्री किराँतीले सोधेका हुन्। पर्यटन मन्त्रालयका अनुसार बुधबारको मन्त्रीस्तरीय निर्णयबाट दोस्रो स्पष्टीकरण सोधिएको हो। 3 दिनको समय राखेर स्पष्टीकरण सोधिएको छ। यसअघि गत असार 11 गते 9 बुँदे प्रश्न सोधिएको थियो। 7 दिनको समय राखी सोधिएको प्रश्नको जवाब महानिर्देशक अधिकारीले दिएका थिएनन्। उनले आफूलाई मन्त्री परिषदले नियुक्ति दिएको भन्दै स्पष्टीकरण नदिने अडान राखेका थिए। अब 3 दिनभित्र पनि जवाब नआएकोमा भने कानुनअनुसार प्रक्रिया अगाडि बढाउने स्पष्टीकरणमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसै गरी जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबारको मौसम पूर्वानुमान गरेको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशका तराईका थोरै स्थानमा हावाहुरीको समेत सम्भावना रहेको मौसमविदले जानकारी दिएका छन्। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।